नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल पुस 27 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, देशना गर्ने क्रममा भगवान बुद्धले आदि मध्य र अन्तसम्म कल्याण हुने थुप्रै उपदेशहरू दिनुभएको छ। ती उपदेशहरू मध्येमा एउटा न एउटा उपदेशलाई हामीले विषयवस्तु बनाएर हरेक दिन 8 बजेदेखि 9 बजेसम्म देशना गर्दै आइरहेको छु। आज पनि त्यही सूत्रमाथि टेकेर हामीले एउटा उपदेश प्रस्तुत गर्ने जमर्को गरे। विशेषतः आजको उपदेश अवकुञ्ज सुत्त भनेर एउटा सूत्र छ। हाम्रा उपासक उपासिकाहरूको लागि हैन या श्रमण भिक्षुहरूको लागि पनि अत्याधिक महत्त्वपूर्ण रहेको यो सूत्र देशना हो। अवकुञ्जसुत्त भनेर विशेषतः यसमा चाहिँ धर्म देशना श्रवण गर्ने व्यक्तिहरूको बारेमा उल्लेख गरिएको सूत्र हो। यो चाहिँ भगवान बुद्धले धर्मदेशना गर्नु हुँदाखेरि होस् या अरूहरू भिक्षुहरूले धर्मदेशना गर्दाखेरि नै होस्, यो संसारमा धर्म श्रवण गर्दै गर्दाखेरिको का तीन प्रकारका व्यक्तिहरूको व्याख्यान पाइन्छ। यो अवकुञ्ज सूत्रमा तीन प्रकारका व्यक्तिहरूको बारेमा व्याख्या गरिएको छ। त भगवान बुद्धले यो सूत्र भिक्षुहरूलाई देशना गर्नुभएको, हे भिक्षुहरू हो, यो संसारमा तीन प्रकारका व्यक्तिहरू हुन्छन्, तीन थरीका व्यक्तिहरू हुन्छन्। कस्ता व्यक्तिहरू त भन्दाखेरि विशेषतः यो तीन थरीका व्यक्तिहरू धर्म श्रवण गर्ने सन्दर्भमा विभाजन गरिएका तीन थरीका व्यक्तिहरू हुन्। अब कस्ता कस्ता व्यक्तिहरू हुन्छन् त? अब तपाईहरू पनि धर्मदेशना त सुन्नुहुन्छ हैन, अब भन्तेले देशना गर्दै आइरहेको देशनाहरू पनि सुनिरहनु भएको छ हैन। करिब करिब 6 वर्ष त हुन लागिसक्यो। अब चैत्र महिना आयो भने त 6 वर्षमा पुग्छ हैन, 6 वर्ष नाग्छ, पुग्छ होइन, 6 वर्षमा नाग्छ। त अहिले त पुस महिना पनि भयो, पुस पनि सकिनै लाग्यो हैन। अब माघ फागुन चैत हैन, चैतको त 11 गते भनेपछि अब करिब करिब 2 महिना 2.5 महिनाको दिन बाँकी छ 6 महिना पुरा हुनको लागि हैन। त्यसपछि त 7 वर्षमा लागिहाल्छ। अब तपाईहरूले पनि देशना त गर्दै सुन्दै आउनु भएको छ हैन। अब विभिन्न विहारहरूमा गएर होला, विभिन्न प्रोग्रामहरू हैन, कार्यक्रमहरूमा गएर होला, युट्युबमा होला र विभिन्न ठाउँमा पनि तपाईले धर्मदेशना त सुन्नुभएकै होला हैन। अब धर्मदेशना भनेको त सुन्नै पर्छ हेर्नुहोस् जिन्दगीमा, किन भन्दाखेरि धर्मदेशना सुन्दै जानुभयो भने श्रद्धा वृद्धि हुँदै आउँछ।
नसुनेका कुराहरू सुन्न पाउँछ, सुनेका कुराहरू पनि अझ स्पष्ट हुँदै आउँछ। यो मन चाहिँ सिद्धा भएर आउँछ हैन। तपाईको शङ्का उपशङ्का सन्देह भएका कुराहरू पनि त हटेर जान्छ नि त धर्मदेशना सुन्दै जानुभयो भने हैन। धर्मदेशना सुन्दै गर्दाखेरि थुप्रै मनका प्रश्नहरूको उत्तरहरू पनि देशनामै तपाईहरूले पाइरहनु भएको हुन्छ हैन। त्यो हिसाबले चाहिँ धर्मदेशना भनेको सुन्नुमा चाहिँ असाध्यै लाभदायक हुन्छ। त्यसैले धर्मदेशना त सुन्नु नै पर्छ हैन। तर अब यहाँ धर्मदेशना सुन्नुपर्छ भन्दै गर्दाखेरि सुन्नेहरू त थुप्रै हुन्छन्, तर धर्मदेशना सुन्नेहरूको बीचमा पनि भगवान बुद्धले देशना गर्नुभए अनुसार चाहिँ तीन भागमा विभाजन गरिएको छ। कस्तो कस्तो त भन्दाखेरि अधोमुख भएका व्यक्तिहरू, काखे मुख भएका व्यक्तिहरू भनौँ, अधिकतम मुख भएका व्यक्तिहरू हैन। यसरी चाहिँ तीन भागमा विभाजन गर्यो। अधोमुख, काखे, अधिकतम भनेर तीन भागमा विभाजन गरिएको छ। अब यहाँ अधोमुख भएका व्यक्तिहरू धर्म श्रवणको सन्दर्भमा अधोमुख धर्म श्रवण गर्ने व्यक्तिहरू चाहिँ कस्तो प्रकारको व्यक्तिहरू त भन्दाखेरि कोही कोही उपासक उपासिकाहरू होस् या श्रमणहरू नै किन नहोस्, विहारहरूमा हैन नित्य रूपमा गएर होस्, भिक्षुहरूकोबाट नित्य रूपमा धर्मदेशना सुनेको नै किन नहोस् हैन। धर्मदेशना सुन्न जान्छ भने धर्मदेशना सुन्नुपर्छ भन्ने कुरा पनि मान्छ, सुन्छ हैन। अब धर्मदेशना सुन्दै गर्दाखेरि भिक्षुहरूले देशना गरिएका धर्म उपदेशहरूको सुरुको भागलाई पनि मनमा मनन गर्दैन। धर्मदेशना त हुन्छ नि त, तपाईँको सुरु मध्य अन्त भन्ने हुन्छ नि त हैन। धर्मदेशना चाहिँ पलेती सलेती कसेर मजाले बसेर हैन, बिहारमा गएर होस् या भिक्षुहरूको अगाडि बसेर होस्, तपाईँको धर्मदेशना चाहिँ सुन्छ। सुन्दै गर्दाखेरि चाहिँ धर्मदेशनाको न सुरुको भागलाई नै उसले मनमा मनन गर्छ, न देशनाको मध्य भागलाई नै उसले आफ्नो मनमा मनन गर्छ, न देशनाको अन्त भागलाई नै उसले चाहिँ धर्मदेशना सुन्दै गर्दाखेरि अन्तको देशनालाई नै उसले आफ्नो हृदयमा मनन गर्छ। तर पलेटी सलेटी कसेर मजाले बिहारमा गएर या भगवान भिक्षुहरूको अगाडि बसेर उसले धर्मदेशना चाहिँ मजाले सुन्छ, सुन्न त सुन्छ, देशनाहरू पनि सकिन्छ हैन। न सुरुको भाग, न मध्य भाग, न अन्तको भागलाई नै त्यो व्यक्तिले मनन गरेर आएको हुन्छ हैन। र यसरी बस्दै गर्दाखेरि उसले सुन्दै गर्दाखेरि देशनाको सुरु मध्य र अन्तलाई चाहिँ उसले मनन त गर्दै गर्दैन, गर्दै गर्दैन। अब त्यहाँ देशना सकिसकेपछि ऊ उठेर आउँछ नि त। देशना सेसना सकिसकेपछि उठेर आउँछ। उठेर आउँदै गर्दाखेरि पनि, फर्किँदै गर्दाखेरि पनि न उसले चाहिँ देशना सुनेका कुराहरूको चाहिँ सुरुको देशनाले उसले मनन गरेर फर्किन्छ, न मध्य देशनाको मध्य भागलाई उसले मनन गरेर फर्किन्छ, न तपाईको चाहिँ अन्त भागको देशनालाई नै उसले मनन गरेर आसनबाट उठेर आउँदै गर्दाखेरि पनि तिनटै भागको देशनाहरूलाई उसले मनन गरेर आउँदैनन्, धारणा गर्दैनन्।
आसनमा बस्दै गर्दाखेरि पनि, देशना सुन्दै गर्दाखेरि पनि उसले देशनालाई चिन्तन मनन गर्दैन, मनमा धारण पालन गर्दैन। देशना सकिसक्यो, अब त्यहाँबाट आसनबाट उठेर आउँदाखेरि पनि उसले देशनाको आदि मध्य र अन्तको कुनै पनि उपदेशलाई आफ्नो मनमा धारण गरेर फर्किँदैन, आसनबाट उठेर आउँदैन, हैन। आसनमा बस्दै गर्दाखेरि पनि देशनालाई उसले मनमा धारणा गर्दैन, आसनबाट उठेर आउँदाखेरि पनि उसले आफ्नो मनमा चाहिँ उपदेशलाई धारण गर्दैन। तर देशना अझै सुन्न चाहिँ सुन्छ उसले, फेरि देशना चाहिँ सुन्न पाएको हो उसले, अवसर पनि पाएको हो, सुन्न पनि सुनेको हो, सबै गरेको हो। तर देशनाको उपदेशलाई चाहिँ आफ्नो मनमा उसले आसनमा बस्दै गर्दाखेरि पनि धारण गर्न सकेन, आसनबाट उठेर आउँदाखेरि पनि उसले के गर्न सकेन, उपदेशलाई आफ्नो मनमा धारण गर्न सकेन। धारणा गर्दै गर्दैन तपाईँको चाहिँ सुरुको उपदेशलाई पनि मनमा धारण गर्दैन, मध्य उपदेशलाई पनि धारणा गर्दैन र अन्तको उपदेशलाई पनि मनमा धारण गर्दैन, चाहे त्यो आसनमा बसेको होस्, चाहे त्यो आसनबाट उठेर आएको अवस्था होस्। जस्तै कि अधोमुख घडामा पानी राखे तापनि त्यो अधोमुख भएको भाँडोमा पानी राखेर त्यो भाँडोमा पानी त कहिले पनि जम्मा हुँदैन। अधोमुख भनेको के हो त भन्दाखेरि मुख नै तपाईँको चाहिँ उल्टो भएको, घोप्टो परेको भाँडोमा जति सुकै तपाईँले पानी हाले पनि त्यो भाँडोमा पानी भरिन्छ त? कहिले पनि भरिँदैन। किन त भन्दाखेरि त्यो घडाको, त्यो भाँडोको मुख नै तपाईँको चाहिँ उल्टो परेको छ, घोप्टो परेको छ भने त्यो भाँडोमा जतिसुकै तपाईँले पानी भरे तापनि पानी भरिनेवालामा छैन, पानी भरिनेवालामा छैन, हैन? त्यसरी नै कोही कोही व्यक्तिहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जतिसुकै तपाईँले उपदेश गरे तापनि, जतिसुकै धर्मदेशना गरे तापनि त्यो व्यक्तिले त्यो आदि कल्याण, मध्य कल्याण र अन्तसम्म कल्याण हुने उपदेशलाई पनि आफ्नो हृदयमा न सुरुको उपदेशलाई उसले मनमा धारण गर्छ, न मध्य उपदेशलाई उसले मनमा धारण गर्छ, न अन्तको उपदेशलाई नै उसले मनमा धारण गर्छ। चाहे त्यो आसनमा बसिरहेको अवस्थामा होस्, चाहे त्यो आसनबाट उठेर आएको अवस्था नै किन नहोस्, त्यो मान्छेले, त्यस्ता मान्छे जो अधोमुख भएको, हैन, घोप्टो परेको भाँडो जस्तो व्यक्तिले जतिसुकै धर्मदेशना सुने पनि त्यो धर्मदेशनालाई चाहिँ आफ्नो हृदयमा धारण गर्न सक्दैन, धारण गर्न सक्दैन। तेस्रो प्रकारका व्यक्तिहरू मध्येमा धर्मदेशना श्रवण गर्ने तीन प्रकारका व्यक्तिहरू मध्येमा यो पहिलो प्रकारको व्यक्ति हो, अधोमुख भएका व्यक्तिहरू, हैन, घोप्टो परेको व्यक्तिहरू, मुख नै घोप्टो परेको व्यक्तिहरू भन्ने अर्थ हुन्छ। अब जो व्यक्ति, हैन, अधोमुख भएको छ, अधोमुख बुद्धि भएको भनेको यो चाहिँ मन मस्तिष्क नै उसको घोप्टो परिरहेको छ भने उसले चाहिँ आफ्नो मनलाई नै घोप्टो पारिरहेको छ भने त्यो घोप्टो परेको त्यो मनमा जतिसुकै तपाईँले चाहिँ ज्ञान गुणका कुराहरू सुनाए पनि, आदि मध्य अन्तसम्म कल्याण हुने उपदेशहरू सुनाए पनि त्यो घोप्टो परेको मनमा तपाईँले ज्ञान भर्न सक्नुहुन्न। जसरी घोप्टो परेको भाँडोमा पानी भर्न सक्नुहुन्न, त्यसरी नै घोप्टो परेको मनमा तपाईँले ज्ञान भर्न सक्नुहुन्न, सक्दै सक्दैन। घोप्टो परेको भाँडोले पानी थापेर लिँदैन भने जस्तो घोप्टो परेको मनले तपाईँको उपदेशहरू थापेर लिँदैन, उपदेशहरू थापेर लिँदैन, ज्ञानहरू थापेर लिँदैन, धर्मदेशनाहरू थापेर लिन सक्दैन। यस्तो प्रकारको व्यक्तिहरू हुन्छ।
हैन। तर उसले उपदेश चाहिँ सुन्छ, फेरि बिहारमा जान्छ, भिक्षुहरूको अगाडि बसेर धर्मदेशना पनि सुन्छ, तर घोप्टो परेको मन लिएर गएको हुनाले भिक्षुहरूले जतिसुकै भगवान बुद्धका उपदेशहरू देशना गरे पनि उसको मनमा एक थोपा पनि उसको मनमा धर्म जम्मा हुँदैन, धर्म रहन सक्दैन। त्यसैले चाहिँ अधोमुख मन भएका व्यक्तिहरूले बसिरहेको बेलामा, आसनमा बसिरहेको बेलामा होस्, आसनबाट उठेपछि पनि होस्, हैन, देशनाहरू उसले मनमा धारण गर्दैनन् भने त्यस्ता व्यक्तिलाई अधोमुख गिदीका व्यक्ति, अधोमुख मन भएका व्यक्ति भनेर भनिन्छ उपदेश सुन्ने सवालमा। अब यस्ता व्यक्तिहरूले त तपाईँको समय मात्रै खेर फाल्छ, हैन, ठाउँ मात्रै ओगटिन्छ, हैन। अब जस्तै धर्मदेशना सुन्न जाँदाखेरि अगाडि बसेर सुने तापनि उसले त त्यो ठाउँ मात्रै ओगटेको भयो नि त। त्यस्तै धर्मदेशना श्रवण गर्न चाहने, श्रद्धा राखेर श्रवण गर्न चाहने व्यक्तिहरू बस्ने ठाउँ मात्रै ओगटेको भयो नि त, हैन। र उसले समय मात्रै खेर फालेको भयो, उसको समय, त्यो समय त उसको लागि त खेर गयो नि त, हैन, खेर गयो, खेर गयो, जान्छ नि त। किन त भन्दाखेरि अब उसले जुन धर्मदेशना सुन्नुभयो, हैन, धर्मदेशनाले तपाईँलाई आदि कल्याण, मध्य कल्याण, अन्तसम्म कल्याण गर्ने, हैन, एउटा चाहिँ मार्गचित्र तय गर्छ धर्म उपदेशले त। अब त्यसले धर्मदेशना सुनेर पनि तपाईँको त्यो धर्मदेशनाले धारण गर्दैनन् भने अब समय मात्रै खेर भयो नि त, उसको ठाउँ मात्रै ओगटेको भयो नि त, त्यसले कुनै अर्थ छैन। त्यस्तो अधोमुख, हैन, घोप्टो परेको भाँडो समानको व्यक्तिहरू मनको भाँडोलाई घोप्टो पारेर धर्मदेशना सुनेर कसरी धर्मदेशनालाई ग्रहण गर्न सक्छ त? सक्दै सक्दैन, हैन। औ तपाईँ त्यसमा पर्नु भएको छ कि छैन? त्यस्तोमा त पर्नुहुन्न है। फेरि त्यस्तोमा पर्यो भने त तपाईँ पनि ठाउँ मात्रै ओगटेको व्यक्ति भयो, समय मात्र खेर फाल्ने व्यक्ति भयो। त्यस्ता व्यक्तिहरूले न आफूलाई लाभ गर्छ न अरूलाई नै लाभ दिन्छ, हैन र? न आफूलाई नै लाभ भयो, हैन, न अरूलाई नै उसले लाभ दिन सक्छ, हैन। त्यस्तो व्यक्तिहरू हुन्छ, एक थरीको व्यक्तिहरू। अब त्यस्तै गरी दोस्रो प्रकारको व्यक्ति भनेको चाहिँ काखे मन भएको व्यक्तिहरू, यानि कि काखे मुख भएको व्यक्तिहरू भन्ने अर्थ हुन्छ। कस्तो त भन्दाखेरि बिहारमा हरेक दिन जान्छ, भिक्षुहरूको अगाडि बसेर धर्म उपदेश पनि सुन्छ। तपाईँको आसनमा बस्दै भन्तेहरूको उपदेश सुन्छ। अब भन्तेहरूले त मैत्री करुणा राखेर उपदेश पनि दिनुहुन्छ, हैन। उपदेश दिँदै गर्दाखेरि त्यो व्यक्तिले ध्यान दिएर सुन्छ पनि, हेर्नुहोस् है तपाईँ, सुन्छ पनि, र भिक्षुहरूले आदि मध्य र अन्तसम्म कल्याण हुने उपदेशहरू सुनाउँदै गर्दाखेरि सुरुको उपदेशलाई पनि मनमा मनन गर्छ उसले। हेर्नुहोस् है, देशनाको सुरुको भागको उपदेशलाई पनि उसले मनन गर्छ, बीचको मध्य भागको उपदेशलाई पनि उसले मनमा मनन गरिलिन्छ र अन्तको उपदेशलाई पनि उसले मनमा मनन गरिलिन्छ आसनमा बस्दै गर्दाखेरि। हेर्नुहोस् है त, उपदेश सकिसकेपछि त्यो व्यक्ति आसनबाट उठ्छ। हेर्नुहोस् है, अब आसनबाट जब त्यो उठ्छ, यानि कि देशना सुनेर फर्किन्छ। देशना सुनेर फर्किसकेपछि न उसले चाहिँ उपदेशको सुरुको भागलाई उसले मनन गर्छ, मनमा धारण गर्छ। फर्किसकेपछि अब सक्यो उसलाई उपदेश सुन्न त सुनेको, बस्दै गर्दाखेरि चाहिँ हो हो टाउकोले चाहिँ ख ख भनेर टाउको क्वाया गर्छ, छेउ क्वाया गर्छ होइन। अनि उसले फेरि त्यो बस्दै गर्दाखेरि, आसनमा बस्दै गर्दाखेरि फेरि उसलाई चाहिँ राम्रोसँग सुन्छ पनि र मनन पनि गर्छ, मनमा पनि धारण गर्छ उसले। बसेसम्म त गर्छ तपाईँको चाहिँ। अब बिहारमा गएर धर्म उपदेश सुन्नुभयो भने बिहारमा त सम्म त उपदेशलाई पालना पनि गर्छ, मनन पनि गर्छ। तर त्यहाँबाट फर्केपछि के हुन्छ त भन्दाखेरि आसनबाट उठेपछि न उसले चाहिँ आसनमा बस्दाखेरि सुरुको उपदेशलाई मनन गरेको, मनमा राखेको त्यो पनि धारण गर्दैन, पालना गर्दैन, त्यसलाई पनि बिर्सिदिन्छ। बीचको मध्य भागको उपदेशलाई जुन चाहिँ आसनमा बस्दै गर्दाखेरि उसले मनमा धारण गरेको थियो, आसनबाट उठिसकेपछि त्यो मध्य भागको उपदेशलाई पनि उसले मनमा धारण गर्दैन। र आसनमा बस्दै गर्दाखेरि अन्त भागको उपदेशलाई पनि उसले मनमा धारण गरेको थियो, तर आसनबाट उठ्ने बित्तिकै चाहिँ के भयो त? अब अन्त भागको उपदेशलाई पनि उसले मनमा धारण गर्दैनन्। भनेको मतलब के हो त भन्दाखेरि बसिरहँदासम्म चाहिँ, आसनमा बस्दै रहँदासम्म चाहिँ उसले त्यो उपदेशहरूलाई आफ्नो मनमा धारणा त गर्यो, पालना पनि त गर्यो, तर आसनबाट उठ्ने बित्तिकै सबै देशनाहरू सबै उसको मनबाट पोखियो, सबै पोखियो। छैन, सुरुको उपदेश पनि मनमा छैन, मध्य उपदेश पनि मनमा छैन, अन्तको उपदेश पनि उसको मनमा छैन। अब त्यस्ता व्यक्तिहरू पनि हुन्छन् उपदेशहरू सुन्ने। अहिले तपाईँहरू पनि त्यस्तैमा पर्यो भने त बर्बाद। अब सुन्दै गर्दाखेरि एक घन्टासम्म त आनन्दले सुनेको छ, हो बा यस्तै हो, ओहो अनित्य रहेछ, ए दुःख रहेछ, ओहो अनात्मा रहेछ भनेर चाहिँ उपदेश सुन्दै गर्दासम्म चाहिँ तपाईँले त्यो धर्मलाई चाहिँ मनमा धारणा गर्दै होइन बस्दै बस्यो। अब उपदेश सकियो, उपदेश सकिने बित्तिकै अब त उठ्नु पर्यो, उठ्ने बित्तिकै त सबै पोख्यो। धर्मदेशना त कता भाग्यो कता भाग्यो, कता बिलायो कता बिलायो, कता हरायो हरायो, मनमा त एक थोपा तपाईँको चाहिँ धर्मदेशना छैन उसको मनमा। जसरी बसिरहँदाखेरि आफ्नो काखमा, बसिरहँदाखेरि आफ्नो काखमा तपाईँको चाहिँ जस्तै तिल नै किन नहोस्, चामल नै किन नहोस् होइन, अब मकै, भटमास, खाजा, लड्डु जे होस् खानेकुराहरू, खाद्यान्नहरू काखमा राखेर होइन उसले उपदेश सुनेको जस्तो भयो। जब होइन आसनबाट उठ्यो, काखमा राखेका तिल, चामल, लड्डु, खाद्यान्न वस्तुहरू जे जे छन्, उठ्ने बित्तिकै काखमा राखेको त्यो सबै खाद्यान्नहरू भुइँमा पोखेको जस्तो। त्यसैले हाम्रो गुरुवर ज्ञान पनि भन्तेले भन्नुहुन्छ नि त, बैपो चिना बाखन्यनी मज्यू भन्छ नि त। किन भन्दाखेरि काखमा चाहिँ तपाईँको खाजा राखेर देशना सुन्ने मान्छे उठ्ने बित्तिकै खाजा सबै भुइँमा पोखेको जस्तो हो। त्यसरी उपदेश सुनेर पनि त काम छैन, कि त जिन्दगीभर नमरुन्जेल का देशना सुन्नु पर्यो होइन र? देशनै सुनेर मर्न पाए मात्रै हुन्छ उनीहरू। अब सदा सर्वदा जिन्दगीभर देशना त सुन्नु पाउने अवसर त कसैलाई पनि पाउँदैन, न जिन्दगीभर कसैले उपदेश दिन सक्छ होइन र? त्यसैले दोस्रो प्रकारको व्यक्ति कस्तो त भन्दाखेरि बैपो चिना बाख न्यनीपी होइन, खाद्यान्न आफ्नो काखमा पोको पारेर उपदेश सुन्ने, अनि चाहिँ झ्वात्त चाहिँ त्यहाँबाट उठ्ने बित्तिकै खाजा त भ्वार तपाईँको भुइँमा पोखियो, पोखिन्छ नि त होइन। अब होस प्रसादहरू होइन, तपाईँको होस छैन, बेहोसी प्रमादीहरू होइन, तपाईँको काखमा राखेका त्यो खाद्यान्नहरूलाई पोको पारेर उठ्दाखेरि पनि त्यो खाद्यान्नलाई चाहिँ राम्रोसँग होस राखेर पोको पारेर अनि पछि हामीले सेवन गर्नुपर्छ भनेर ध्यान दिएर त्यो खाजाको पोकोलाई सुरक्षित नगरिकन उठेपछि अब त्यो खाजा पोख्दैन त, भुइँमा पोखिन्छ नि। अब भुइँमा पोखिसकेपछि त सकियो, कसले खान्छ, धुलो मैलो भइसकेको हुन्छ। अब त्यसरी नै कोही कोही मान्छेहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि भिक्षुहरूले आदि कल्याण, मध्य कल्याण, अन्तसम्म कल्याण हुने, उपकार हुने, हित हुने, सुख हुने, कल्याण मङ्गल निर्वाणसम्म पुर्याउने उपदेश गर्नुहुन्छ। आसनमा बसेर मजाले धर्मदेशना सुनेर त्यति बेला चाहिँ टाउको चाहिँ तपाईँको ख ख भनेर सुन्न पनि सुन्छ। आसनमा बस्दै गर्दाखेरि त उसले धर्मलाई सुरक्षा नै गर्छ आफ्नो मनमा, तर आसनबाट उठ्ने बित्तिकै अब चाहिँ सबै त्यो चाहिँ काखमा चाहिँ खाद्यान्न राखेर जुरुक्क उठेका, होस नराखिकन उठेपछि खाजा पोखेको जस्तो बसेर सुन्दै गरेको उपदेशहरू पनि आसनबाट उठ्ने बित्तिकै सबै देशनाहरू पोखियो, भुइँमा पोखियो। अब सक्यो। अब तपाईँ बिहारमा गएसम्म, बिहारमा बसेर उपदेश सुनेसम्म त हो, यस्तो नै हो, ए यो जीवन जगत अनित्य हो, अनात्मा हो, होइन, दुःख हो भनेर चाहिँ धर्मदेशना सुन्नु जेल मात्रै त्यसलाई मनन गर्छ, धारणा गर्छ मनमा। तर देशना सकियो कि सक्यो, सबै सक्यो। उसलाई चाहिँ अब अनित्य पनि मतलब छैन, दुःख पनि मतलब छैन र अनात्मा पनि मतलब छैन। अनित्य दुःख अनात्मा भनेको कुन चाहिँ चराको नाम हो भन्ने जस्तो गरी व्यवहार गर्न थाल्छ। त्यस्ता व्यक्तिलाई चाहिँ काखे मुख, हैन, काखे मन भएको व्यक्तिहरू, काखे मन भएका व्यक्तिहरू भनेर भगवान बुद्धले चाहिँ बताउनु भएको छ, हैन। अब कोही कोही व्यक्तिहरू त्यस्तो हुन्छ क्या, बिहारमा गयो, उपदेश सुन्यो, बिहारमै पोखाएर आउँछ कि, घरमा आयो भने त यो एक थोपा धर्म छैन, हैन। अब हामीले बिहारमा गएर धर्म देशना सुनेर त्यो जुन उपदेशहरू भनेको त घरमा ल्याएर त्यसलाई चाहिँ पालना गर्नुपर्ने हो नि त, हैन र? आफ्नो चाहिँ दैनिक जीवनमा धारण गर्नुपर्ने हो नि त। बिहारमा गयो, बिहारमा चाहिँ ठिकै थियो त्यो मान्छे, बिहारमासम्म त ठिकै थियो, बिहारमा त घरमा गयो भने त त्यही हो, हत्या पनि गर्ने, चोरी पनि गर्ने, व्यभिचार पनि गर्ने, झुटो कुरा पनि बोल्ने, लागु पदार्थ पनि सेवन गर्ने, तर बिहारमा चाहिँ गर्दैन। पहिलो नम्बरको व्यक्ति त बिहारमा पनि त्यस्तै फटा, घरमा पनि त्यस्तै फटा। धर्मको उसलाई त मनमा त लाग्दै लाग्दैन। अधोमुख भएको गाग्री जस्तो, घोप्टो परेको गाग्रीमा जति पानी हाले पनि पानी एक थोपा जम्मा नहुने जस्तै कोही कोही मान्छे हुन्छन् त, फदा मान्छेहरू, बिहारमा पनि फटा, बिहा घरमा पनि फटा, हैन। दानशील भावनादि कुशल कर्म भनेको न घरमा न बिहारमा छँदै छैन, धर्म र कर्म छैन। तर कोही कोही मान्छेहरू चाहिँ बिहारमा चाहिँ धर्म उपदेशहरू सुन्दै गर्दाखेरि, बिहारको कामसाम गर्दाखेरि चाहिँ हुन्छ, राम्रै हुन्छ नि त। तपाईँको कति मान्छेले त फल्ना मान्छे कस्तो ज्ञानी कस्तो ध्यानी पनि भन्ठान्छन् होला, तर तपाईँको चाहिँ उसले बिहारबाट फर्कियो भने अब छैन, न कर्म छ न धर्म छ, केही छैन। पोखाएर आयो उसले, सबै पोखाएर आयो, झन् पोको पारेर ल्याउनु पर्ने त झन् पोखाएर आयो। अनि त्यस्तो मान्छेले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ मान्छेहरूलाई झुक्क्याउँछ क्या झन्, होइन र? मान्छेहरूलाई झुक्क्याउँछ, आफू पनि झुकियो हो, तपाईँको आफू पनि झुकियो। पालना त साँच्चैकै गर्नुपर्ने थियो, तर पालना गर्न सकेन। अब जिन्दगीभर बिहारमा बस्नु पर्यो कि होइन भने नमरुन्जेल, होइन र? दोस्रो नम्बरको व्यक्ति काखेमुख। अब भन्न त यो अधोमुख गिदी भएको व्यक्ति, काखे गिदी भएको व्यक्ति भनेर व्याख्या गरिएको छ। त्यस्तो व्यक्तिहरू पनि हुँदो रहेछ। तपाईहरूले पनि त्यस्तै कतै फेला पर्नु भएको छ भने सम्झाइहाल्नुहोस्, त्यसरी त उपकार हुँदैन।
त्यसरी उपकार चाहिँ हुँदैन। र अर्को थरीको व्यक्ति कस्तो हुन्छ त भन्दाखेरि जो व्यक्ति हरेक दिन बिहारमा पनि जान्छ, भिक्षुहरूको सामुन्ने बसेर उपदेश पनि सुन्छ, आसनमा बस्दाखेरि आसन लिँदै गर्दाखेरि उसले जुन धर्मदेशना सुन्नुहुन्छ त्यो धर्मदेशना सुन्दै गर्दाखेरि सुरुको देशनालाई पनि मनमा धारण गर्छ, मध्य देशनालाई पनि मनमा धारण गर्छ र अन्तको देशनालाई पनि उसले मनमा धारण गर्छ। हेर्नुस् है, हो बा, यो जीवन र यो जगत भनेको त अनित्य हो, दुःख हो, अनात्मा हो भनेर दिएको उपदेशहरू त भगवान बुद्धको शिक्षा अनुसार त यो अनित्य दुःख अनात्मा नै हो यो संसार जीवन र जगत भनेको त हैन। ठ्याक्कै उसले आफ्नो मनमा धारण गरिलिन्छ। अनि धारण गरी लिइसकेपछि अब सदा सर्वदा धर्म देशना सुन्ने त हुँदैन, त्यहाँबाट उठेर पनि आउनु पर्यो, आसनबाट उठ्नु पनि पर्यो। उठे तापनि उसले जुन धर्मलाई मनमा धारण गर्यो यो धर्म त साँच्चैकै जीवनको लागि सार छ, जीवनको लागि अर्थ छ, जीवनको लागि मूल्य छ भनेर त्यो धर्म उपदेशलाई पोख्न नदिकन उसले सुरक्षित राखेर त्यो धर्मलाई चाहिँ आसनबाट उठे तापनि सुरुको धर्मलाई पनि उसले मनन नै गरेर राखेको हुन्छ, मध्य उपदेशलाई पनि उसले आफ्नो मनमा मनन गरेर नै राखेको हुन्छ र अन्तको उपदेशलाई पनि उसले आफ्नो मनमा मनन गरिराखेको नै हुन्छ। उसलाई आसनमा बसेर सुनेर जुन धर्म देशना उसले मनमा धारण गरेको छ नि, अब त्यो धारण गरेको देशना हराउँछ भनेर उसले त्यो देशना, त्यो उपदेशलाई आफ्नो हृदयमा सुरक्षित राखेर ऊ आसनबाट उठ्छ, सुरक्षित राखेर आसनबाट उठ्छ। हेर्नुहोस् है, त्यस्तो हुन्छ। आसनमा बस्दाखेरि पनि उसले धर्मलाई धारण गरेको हुन्छ, आसनबाट उठेपछि पनि उसले धर्मलाई धारण गरेर नै उठ्छ, पोखाउँदैन। न यो व्यक्ति तपाईँको चाहिँ सुरुको व्यक्ति अधोमुख गिदी भएको व्यक्ति भन्दा पनि काखे गिदी भएको व्यक्ति चाहिँ अलिकति भए पनि राम्रो होइन। अब काखे मुख भएको काखे गिद्दी भएको व्यक्ति भन्दा पनि यो तेस्रो नम्बरको व्यक्ति चाहिँ अझै उत्तम भएको कारणले गर्दाखेरि अधि उत्तम गिदी भएको व्यक्ति भनेर भनिन्छ। किन भन्दाखेरि उसको मन मस्तिष्क चाहिँ सफा भएको, राम्रो भएको, कुशल भएको होइन, त्यस्तो मन शुभ भएको मान्छे भनौँ न, त्यो अलिकति होस भएको, स्मृतिवान भएको व्यक्तिहरू जसले धर्मलाई आसनमा बसेर सुन्दै गर्दाखेरि पनि सारा उपदेशहरूलाई चाहिँ आफ्नो मनमा मनन गर्छ, धारण गर्छ, पालन गर्छ हैन। आसनबाट उठिसकेपछि पनि त्यो उपदेशलाई आफ्नो मनमा मनन गर्छ, चिन्तन गर्छ, धारण गर्छ, पालन गर्छ। आसनबाट उठेर आइसकेपछि पनि भनाइको मतलब कस्तो त भन्दाखेरि यो अधिकतम गिदी भएको व्यक्ति भनेर कसरी भनिएको त भन्दाखेरि यो व्यक्तिहरू भनेको चाहिँ सुल्तो परेको भाँडो जस्तै हो। सुल्तो परेको भाँडोमा हामीले जे राख्यो भने त्यो भरिन्छ। किन भन्दाखेरि उसको अधिकतम गिदी भनेको सुल्तो परेको भाँडोमा हामीले पानी खनायो भने त पानी त जम्मा भइहाल्छ, पानी त भरिहाल्छ नि त्यसमा। किन भन्दाखेरि त्यो भाँडोले त्यो राखिएको खन्याएको पानी उसले चाहिँ त्यो पोख्न दिँदैन, पहिला उसले जम्मा पार्छ नि त त्यो सुल्तो परेको भाँडोले त। अब उल्टो परेको भाँडोलाई पो हामीले पानी हाल्यो भने सबै पोखिन्छ बाहिर बाहिर, तर सुल्तो परेको भाँडोमा त हामीले पानी खन्यायो भने त त्यो पानीले त्यो भाँडो त भर्छ भर्छ नि, तपाईँको चाहिँ पक्का भर्छ नि त होइन। हो, त्यसरी भने जस्तै त्यो भाँडोले पानी खन्याएको पोख्न नदिएपछि भाँडो भरिए जस्तै एक थरीका कस्ता व्यक्तिहरू हुन्छन् त भन्दाखेरि बिहारमा जान्छन्, भन्तेहरूको अगाडि बसेर उपदेश पनि सुन्छ, हैन? अनि त्यो सुनेका उपदेशहरूलाई चाहिँ उसले आफ्नो मनमा आसनमा बसिरहँदाखेरि पनि सुरुको, मध्यको र अन्तको भागलाई सम्म उसले आफ्नो हृदयमा धारण गर्छ, पालना गर्छ उपदेशलाई। र आसनमा बस्दै गर्दाखेरि मात्रै उसले त्यो धर्मलाई मनमा धारण गर्ने होइन, पालन गर्ने होइन। ओहो, यो धर्म त साँच्चैकै उत्तम रहेछ, पुनित रहेछ, श्रेष्ठ रहेछ बाबा, हैन? जीवन र जगत भनेको त अनित्य दुःख अनात्मा नै रहेछ भन्ने उपदेशलाई आसनमा बस्दाखेरि पनि उसले धारणा पालना गर्दै बस्छ। आसनबाट उठेर आउँदाखेरि पनि त्यो सुल्तो परेको गाग्रीले खन्याएको पानी पोख्न नदिए जस्तै त्यो व्यक्तिले चाहिँ आफ्नो आसनमा बस्दाखेरि जुन उपदेश सुने त्यो सत्य तथ्य यथार्थ परमार्थ देशना हो भन्ने कुरालाई जानेर बुझेर उसले आसनबाट उठे तापनि उसले त्यो धर्मलाई छोडेको हुँदैन, पोखिँदैन, सुरक्षित नै गरेर उसले आफ्नो, हैन, धारण गरेर आएको, पालन गरेर आएको उपदेशलाई पोख्न दिँदैन, मर्न दिँदैन, हराउन दिँदैन, हैन? उसले चाहिँ धारणा गर्छ, पालना नै गर्छ आसनबाट उठे तापनि। भनाइको मतलब बिहारमा गएर जुन उपदेशहरू सुने, बिहारमा पनि उसले त्यसरी नै पालना त गरे, त्यसपछि त्यहाँबाट फर्केर आउँदाखेरि घरमा पनि त्यसरी नै उसले त्यो धर्मलाई पालना गरेर जीवनयापन गरे भन्यो भने त्यस्तो व्यक्तिलाई अधिकतम गिदी भएको व्यक्ति भनेर भनिन्छ। जुन व्यक्तिहरू सुल्तो परेको घैँटो जस्तो, भाँडो जस्तै हो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ, हैन, जल खनाइदियो भने सुल्तो परेको भाँडोमा पानी जम्मा भए जस्तै यो चाहिँ अधिकतम गिदी भएको व्यक्तिहरूले उपदेश सुन्यो भने आसनमा बस्दाखेरि नै किन होस्, आसनबाट उठ्दाखेरि नै किन नहोस्, उसले आफ्नो हृदयमा भगवान बुद्धका उपदेशहरूलाई चाहिँ अवश्यमेव धारणा गर्छ, पालना गर्छ भने त्यो व्यक्तिलाई अधिकतम गिदी भएको व्यक्ति भनेर तीन प्रकारका व्यक्तिहरूको व्याख्या गरिएको छ यो सूत्रमा। तीन प्रकारका व्यक्तिहरूको व्याख्या गरिएको छ यो सूत्रमा है। अब त उपासक उपासिकाहरू, तपाईँ हामीले अब यो तीन प्रकारका व्यक्तिहरूलाई जानिसकेपछि, बुझिसकेपछि, हैन, अब भन्नुहोस् तपाईँ कुन चाहिँ व्यक्तिमा पर्नुहुन्छ? यो अवकुज्जसुत्त देशनामा भगवान बुद्धले उपदेश गर्नुभएको हो। ल, तपाईँ चाहिँ कुन चाहिँ प्रकारको व्यक्तिमा पर्नुहुन्छ? अधोमुख गिद्दीवाला व्यक्तिमा पर्नुहुन्छ कि काखे गिद्दी भएको व्यक्तिमा पर्नुहुन्छ कि र अधिकतम यानि कि अधिकतम गिद्दी भएको व्यक्तिमा तपाईँ पर्नुहुन्छ, हैन? भगवान बुद्धले संसारमा यी तीन प्रकारका व्यक्तिहरू हुँदा रहेछन् भनेर उपदेश दिनुभएको छ। र यी व्यक्तिहरूमध्येमा हामी चाहिँ कुन चाहिँ प्रकारको व्यक्तिमा पर्नु पर्यो त भन्दाखेरि अधिकतम गिद्दी भएका व्यक्तिमा हामी परेर भगवान बुद्धका उपदेशहरू आदि कल्याण, मध्य कल्याण, अन्तसम्म कल्याण हुने भगवान बुद्धका यी उपदेशहरूलाई श्रवण गरेर हामीले हाम्रो यो जीवन धन्य बनाऊँ, संसारिक दुःखबाट मुक्त भएर जाऊँ, संसारिक बन्धनबाट मुक्त भएर जाऊँ, हैन, भवचक्रबाट मुक्त भएर जाऊँ। किन भन्दाखेरि भगवान बुद्धको उपदेशलाई हामीले धारणा पालना गर्दै जान सकियो भने, धर्माचरण गर्दै जान सकियो भने अवश्यमेव दुःखबाट मुक्त हुन्छ। जो कोही पनि तपाईले श्रद्धा आस्था राखेर भगवान बुद्धको शरणमा गएर हामीले चाहिँ भगवान बुद्धका उपदेशहरूलाई धारणा पालना गर्दै जीवनयापन गर्दै अगाडि बढ्नुभयो भने तपाई हामी सबैको जीवन धन्य हुन्छ, मंगल हुन्छ, कल्याण हुन्छ, हैन, अर्थमय हुन्छ, हित हुन्छ, सुख हुन्छ, हैन। त्यसैले भगवान बुद्धको यो सूत्र अनुसार चाहिँ दुःखबाट मुक्त हुन चाहने, सांसारिक बन्धनबाट मुक्त हुन चाहने, सांसारिक दुःखको भवचक्रबाट मुक्त भएर जान चाहने व्यक्तिहरूले अब कसरी उपदेश सुन्नु पर्यो त भन्दाखेरि अधोमुख गिदी भएका व्यक्तिहरूले धर्मदेशना सुने जस्तो सुनेर पुग्यो त पुगेन। किन भन्दाखेरि घोप्टो भाँडोमा पानी खन्याएर पानी जम्मा हुँदैन। त्यस्तै गरी काखे गिद्दी भएका व्यक्तिहरू जस्तै मात्रै हामीले उपदेश सुन्दाखेरि चाहिँ उत्तम होला त? पहिलो नम्बर भन्दा त यो दोस्रो नम्बर उत्तमै हो, हैन? तर दोस्रो नम्बरको व्यक्तिहरू पनि पूर्णता प्राप्त गरेको हुँदैन, पूर्णता प्राप्त गर्न सकिँदैन, हैन? त्यसैले तेस्रो प्रकारको व्यक्तिमा हामी पर्नु पर्यो, जो चाहिँ अधिकतम गिद्दी भएको व्यक्ति, सुल्तो परेको भाँडोमा पानी खनाउँदाखेरि पानी त्यो भाँडोमा भरिन्छ, भाँडोले पानीलाई संरक्षण गर्छ, भाँडोले पानीलाई चाहिँ जम्मा पारे जस्तै। तेस्रो नम्बरको अधिकतम गिद्दी भएको व्यक्ति भन्नाले हरेक दिन धर्मदेशना सुन्नको निमित्त बिहारमा गएर भिक्षुहरूले देशना गर्नुभएका उपदेशहरूलाई चाहिँ आसनमा बस्दै गर्दाखेरि पनि चिन्तन मनन गर्दै त्यो उपदेशलाई हृदयमा धारण गर्दै बस्छ, हैन? अनि त्यसपछि आसनबाट उठिसक्दाखेरि पनि जुन उपदेशलाई चाहिँ आसनमा बस्दै गर्दाखेरि जुन धर्मलाई हृदयमा धारण गर्दाखेरि मनको शान्ति मिलेको थियो, अब उठेर जाँदाखेरि पनि त्यही धर्मलाई मनमा धारणा गरेर पालना गरेर आदि र मध्य अन्तसम्म कल्याण हुने उपदेशलाई आसनबाट उठेर जाँदाखेरि पनि मनमा धारण गर्ने पालना गर्ने व्यक्तिहरू तेस्रो नम्बरको व्यक्तिहरू, जुन प्रकारको तेस्रो नम्बरको व्यक्तिहरू छन् उसको चाहिँ जीवनमा मङ्गल हुन्छ, कल्याण हुन्छ, सुख शान्ति प्राप्त हुन्छ, दुःखबाट मुक्त हुन्छ। भनेपछि अब हामी पनि दुःखबाट मुक्त हुन चाहने, हामी पनि सुख शान्ति प्राप्त गर्न चाहने हो भने हामी पनि अधिकतम गिद्दी भएको व्यक्तिको रूपमा हामी भगवान बुद्धको धर्म उपदेशलाई श्रवण गर्नु जरुरी छ, श्रवण गर्नु जरुरी छ। अनि मात्रै हामी दुःखबाट मुक्त भइन्छ, सांसारिक बन्धनबाट मुक्त भइन्छ, हैन? अनि मात्रै हामी भवचक्रबाट बिल्कुलै मुक्त भइन्छ। नत्र भने तपाईको चाहिँ धर्म त गरिरहेको हो, तर धर्म गर्ने तरिका मिलेन भने तपाईले भगवान बुद्धको धर्मको अंशियार बन्न तपाई पाउनुहुन्न, हैन? यदि तपाईले भगवान बुद्धको उपदेशलाई सही मानेमा धारण गरिरहेको छ, पालन गरिरहेको छ भने तपाई भगवान बुद्धको शासनमा प्राप्त हुने श्रोतापन्न, सकृदागामी, अनागामी र अरहन्त फलको पदाधिकारी यानि कि अधिकारी यानि कि अंशियार तपाई हुन सक्नुहुनेछ। ल, यो उपदेश चाहिँ भगवान बुद्धले सूत्र पिटक अंगुत्तर निकाय हैन मा चाहिँ तपाई अवकुज्जसुत्त नामबाट देशना गर्नुभएको थियो, त्यसैले हामीले पनि उपदेश सुन्दै गर्दाखेरि पहिलो व्यक्ति, दोस्रो व्यक्ति, तेस्रो व्यक्तिको रूपमा यहाँ जुन देखाइएको छ, हामीलाई चाहिने भनेको त तेस्रो व्यक्ति हो। तेस्रो व्यक्ति भएर तपाईले धर्मदेशना सुन्न पाउनुभयो भने मात्रै तपाईले धर्मलाई पनि रक्षा गरेको हुन्छ। किन भन्दाखेरि आसनमा बस्दै गर्दाखेरि पनि सुरुको, मध्यको, अन्तको उपदेशलाई पनि तपाईले मनमा धारणा गर्नुभयो भनेपछि तपाईले धर्मलाई रक्षा गरेको भयो। आसनबाट उठेर गइसक्दाखेरि पनि तपाईले धर्मको मध्य, अन्त र तपाईको चाहिँ सुरुको, हैन, सुरुको उपदेशलाई पनि तपाईले चाहिँ मनमा धारणा गर्नुभयो भने तपाईको जे हुन्छ मंगल हुन्छ। र धारणा गर्नु पनि पर्छ हामी सबैले, नत्र भने धर्मले पनि तपाईलाई उपकार गर्न सक्दैन। किन भन्दाखेरि धर्मलाई तपाईले उपकार गर्नुभयो भने, धर्मलाई तपाईले रक्षा गर्नुभयो भने तपाईलाई पनि धर्मले रक्षा अवश्यमेव गर्छ, अवश्यमेव धर्मले तपाईलाई पनि रक्षा गर्छ। ल है त उपासक उपासिका, त्यसैले चाहिँ धर्म उपदेश सुन्नु पनि हामीले एक किसिमले धर्मको रक्षा गर्नु नै हो भनेपछि धर्मले पनि तपाईलाई रक्षा गर्नको निमित्त तपाईले पनि पहिला धर्मलाई रक्षा गर्नुपर्छ। त्यसैले धर्म उपदेश सुन्दै गर्दाखेरि पनि धर्म उपदेशलाई आफ्नो हृदयमा चाहे बसिरहेको होस्, चाहे उठिरहेको होस्, चाहे हिँडिरहेको होस्, चाहे सुतिरहेको होस्, ती सम्पूर्ण इरियापथमा पनि तपाईले धर्मलाई धारण गर्न सकियो भने तपाईको जीवन धन्य हुन्छ, तपाईको जीवन धन्य हुन्छ। तपाईले पनि यो उपदेशलाई मनन गरेर पक्कै पनि तपाईले धर्मलाई सही तरिकाले धारण गर्न सक्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ आजको देशना अवकुज्जसुत्त, हैन, देशनामा उल्लेख भएको उपदेशलाई तपाईहरूको सामुन्ने प्रस्तुत गरेर आजको देशना अन्त गर्दै सबैले धर्मको रक्षा गर्न सकोस् र तपाईलाई धर्मले पनि रक्षा गर्छ भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको यहाँ चाहिँ श्रद्धा दानलाई यहाँ अनुमोदन गर्न बाँकी छ है। यहाँ चाहिँ एकजना हाम्रो उपासक, यहाँ दुईटा जति थियो, एकजना हाम्रो उपासिका हुनुहुन्छ रमिला श्रेष्ठ है। उहाँले चाहिँ जानकारी पठाउनु भए अनुसार चाहिँ कीर्तिपुर निवासी नारायण देवी श्रेष्ठको तर्फबाट बुद्ध पूजा भोजन दानको लागि भनेर श्रद्धा दान स्वरूप रु 1125 रुपियाँ श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो दान पुण्यको आनुभावले नारायण देवी श्रेष्ठ उपासिकालाई धेरै धेरै साधुवाद। तपाईको जीवनमा पनि धर्मले तपाईको रक्षा गरोस्, धर्मले तपाईलाई आनिशंस दियोस्, हैन, तपाईको जे होस् मंगल होस् कल्याण होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। र अर्को यो त सकिसक्यो। अर्को कसको बाँकी छ होला त? यहाँ दुईजनाको जस्तो छ यसपालि त, अरू फेरि बिर्सिन्छ। त्यस्तै गरी अब आज चाहिँ हाम्रो कार्य सफलताको कामना गरेर हैन, आजको चाहिँ त्रिरत्नको आशीर्वादको लागि हाम्रो कपिलमान शाक्य, प्रविता शाक्य लगायत सम्पूर्ण परिवारको कार्य सिद्धिको लागि पनि त्रिरत्नको आशिष व्यक्त गरिदिनु हुनको लागि, परित्राण पाठ गरिदिनु हुनको लागि उहाँहरूले श्रद्धा व्यक्त गर्नुभएको छ। आजको यो पुण्यको आनुभावले हाम्रो कपिलमान शाक्यको परिवारजनको चाहिँ कार्य सिद्ध होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यसपछि यहाँ एकजना अर्को हाम्रो उपासकको थियो यहाँ एउटा। ल त उपासक उपासिका, आजको लागि यति नै गरौँ। केही छ भने भोलि अवश्य पनि फेरि अनुमोदन गरिदिउँला, त्यसमा केही परेन। आजको लागि यति नै। भवतु सर्व मङ्गलं। यो पुण्यको आनुभावले तपाईहरूले पनि धर्म देशना श्रवण गर्दै गर्दाखेरि तीन प्रकारका व्यक्तिहरूमध्येमा तेस्रो प्रकारको व्यक्तिमा परेर तपाईले धर्मको रक्षा गर्नुहोला र धर्महरूलाई पनि धर्मले अवश्य पनि रक्षा गर्छ र धर्मले रक्षा गरिसकेपछि हामी सांसारिक दुःखबाट मुक्त भएर जान सकिन्छ हैन, सांसारिक बन्धनबाट मुक्त हुन सकिन्छ, सांसारिक भवचक्रबाट पनि बिल्कुलै अलग भएर परम सुख शान्त निर्वाण धर्मलाई हामीले साक्षात्कार गर्न सकिन्छ। त्यसैले उपदेशहरू मात्रै सुनेर पनि भएन, त्यो उपदेश कसरी तपाईले सुनिरहनु भएको छ, अधोमुख भएर अधोमुख गिद्धीको व्यक्तिमा पर्नु भएको छ कि काखे गिद्धीमा व्यक्तिको मा पर्नु भएको छ कि अधिकतम गिद्दी भएको व्यक्तिमा परेर तपाईले धर्म देशना सुनिरहनु भएको छ, त्यसलाई चाहिँ अलिकति चिन्तन मनन गर्नुहोला है। र हाम्रो श्रेष्ठ भनेको त अधिकतम गिद्दी भएको व्यक्ति नै हो, जसले चाहिँ यो सुल्तो परेको भाँडोमा त पानी खनाउँदाखेरि उसले चाहिँ पानीलाई चाहिँ पोख्न दिँदैन, उसले सुरक्षा गरेर राखे जस्तै धर्मदेशना हामीले थुप्रै सुनिसकेका छौँ। यो आदि कल्याण, मध्य कल्याण र अन्तसम्म कल्याण हुने उपदेशहरू हुन् भगवान बुद्धका उपदेशहरू भनेका। त्यसैले यी उपदेशहरूलाई हामीले धारणा पालना चाहे बसिरहेको बेलामा, उठिरहेको बेलामा, हिँडिरहेको बेलामा, सुतिरहेको बेलामा, चाहे बिहारभित्र होस्, चाहे बिहार बाहिर होस्, चाहे त घरमा होस्, चाहे बाहिर किन नहोस्, धर्म भनेको जताततै हामीले धारणा गर्नुपर्छ, पालना गर्नुपर्छ। यहाँ मात्रै धर्म पालन गर्ने, त्यहाँ नपालन गर्ने भन्ने हुँदैन। धर्म भनेको जतासुकै पनि हामीले धारणा गर्नुपर्छ, पालना गर्नुपर्छ, अनि मात्रै धर्मले पनि तपाईले जतासुकै पनि धर्मले रक्षा गर्छ भन्दै आजको देशना टुङ्ग्याउँदै पुण्यानुमोदन चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपोथिका महाश्रीवन्ती लगायत श्रद्धेय गुरुवर स्यादो उपनिता भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता अमनुष्य सकल प्राणीहरूमा, तपाई हामी सबैका बिते जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।